अमरदीप सामाजिक संस्थाले मास्क तथा पन्जा वितरण गरेर आफ्नो ललितपुर शाखाको शुभारम्भ गरेको छ। सामाजिक सेवामा निरन्तर लागिरहेको अमरदीप सामाजिक संस्थाले कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै सामाजिक दूरीसहितको कार्यक्रम आयोजना गरेको हो। कार्यक्रमका प्रमुख अतिथि गल्फका राष्ट्रिय प्रशिक्षक राधेश्याम थापाले संस्थाले सुरुवात गरेकोमा खुसी लागेको बताउँदै अब पाइला रोकिन नहुने सुझाव दिए।
मलाई चाहिँ धेरै धेरै खुसी लाग्यो यहाँ आएर। र यो चाहिँ हाम्रो हेल्पिङ ह्यान्ड जुन थियो, हामीले गऱ्यौँ होइन, त्यो बिचमा स्टप भयो, यो चाहिँ स्टप नहोस्।
कार्यक्रमका विशेष अतिथि विनय जङ बस्नेतले आफूलाई विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएको मास्क, सेनिटाइजर तथा पीपीई सेट अमरदीपलाई उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे।
मलाई भर्खर दिन लागेको त्यो सेनिटाइजर, त्यो मास्क, त्यो पिपिई सेट चाहिँ नि होइन, म यहाँ लिएर आएर म भनौँ न तपाईँहरूलाई फोन नम्बर दिन्छु अहिले त्यहाँ गएर चाहिँ साँझतिर गएर लिँदा हुन्छ होइन।
समन्वय, सम्पर्क र आवश्यकता अनुसार विभिन्न कार्यक्रमहरू गर्दै जाने संस्थाका संस्थापक विमल कुमार सत्यालले बताए।
र यो सामाजिक संस्थाले हाम्रो सरसफाइ, बालबालिका, खेलकुद यस्ता अन्य कामहरू पनि गरेका छन्, जिल्ला जिल्लामा गर्दै आएका छौँ। ब्लड डोनेसनको कार्यक्रम र त्यसको साथसाथै आँखाको शिविरहरू, अब यो शिविरहरू पनि हामी गर्दै हिँड्छौँ। समय अब जस्तो समन्वय भयो त्यही समन्वय अनुसार सम्पर्क अनुसार जसले जसले जस्तो कुरोको अनुरोध गरिदिनुहुन्छ हामी त्यसमा सहभागी भएर एकदम अगाडि बढ्न सक्ने विधानले हामीले लेखेर दिएको बाटो छ।
कोभिडका कारण हालको अवस्थालाई आत्मसात गरेर सामान्य कार्यक्रमको आयोजना गरिएको र आगामी दिनहरूमा अमरदीपका प्रशंसायोग्य कामहरू सबैले देख्न पाउने संस्थाका ललितपुर अध्यक्ष सन्तोष घिमिरेले बताए।